भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिको सांगठनिक सभा आज कैंजले पञ्चवटी भवनमा समष्टि सभापति मिलन छेत्रीको सभापतित्वमा सम्पन्न गरियो। पार्टी उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न सभामा पार्टीको भावी रणनीति तथा संगठनलाई कसरी जमिनी स्तरबाटै बलियो बनाएर लैजानुपर्ने भन्ने विषयमा चर्चा गरियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै समष्टि प्रचार प्रसार सचिव सनिप खापुङले सभाको उद्देश्यबारे जनाएका छन्।
चाहिँ लिस्ट पढेर सुनाउँछु। युवा मोर्चा सभापति म स्वयं पृथ्वीराज लिम्बू, सचिव सनिप खापुङज्यू, उहाँ प्यारेन्ट बडीको प्रवक्ता पनि हुनुहुन्छ।
हामीले खदाले फर्स्ट नियुक्ति पत्र।
सम्पूर्णमा नमस्कार है। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिको एउटा साङ्गठनिक सभा हामीले सम्पन्न गऱ्यौँ र आज चाहिँ हामीले 33वटा प्रशाखाहरूलाई लिएर चाहिँ हामीले यस सभा सम्पन्न गऱ्यौँ र यस सभामा चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यू उहाँको पनि उपस्थित थियो र हामी एउटा रेलिङ कैंजले समष्टि प्यारेन्ट्स बडी, नारी शक्ति अनि युवा शक्ति हामी सबै भएर चाहिँ यस आजको मिटिङलाई चाहिँ एउटा सफलीकृत बनाएका छौँ। र विशेष गरेर आज यस सभा राख्नुको औचित्य चाहिँ के हो भनेदेखिलाई यस पार्टी स्थापना भएकोदेखि हामीले यसरी सम्पूर्णलाई समष्टिका सम्पूर्ण हाम्रा शाखा प्रशाखाका प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर अन्य हाम्रा साधारण जनतालाई पनि लिएर यसरी सभा गर्न हामी सकिरहेका थिएनौँ। र आज आएर चाहिँ यो कोभिडको प्रोटोकललाई हामीले स्वीकारेर है एउटा मास्कसँग र साथसाथमा यो पञ्चवटी भवन 500 सिटेड एउटा भए तापनि यसमा 50% गरेर हामीले 200-250 मात्र मान्छे बोलाएर चाहिँ यो हामीले गऱ्यौँ है, यो सभा सम्पन्न गऱ्यौँ। र सभाको औचित्य चाहिँ के हो भने अब उता यस पार्टीले काम भावी रणनीति के छ र यसको उद्देश्य के छ र अब यो पार्टीले चाहिँ कसरी चाहिँ एउटा शाखा प्रशाखालाई काम लगाएर र शाखा प्रशाखालाई कसरी भ्यालु दिएर चाहिँ काम गर्छ, त्यो विषयमा हामीले एउटा चर्चा परिचर्चा सँगसँगैमा उहाँहरूलाई शाखा प्रशाखाका प्रतिनिधिहरूलाई हामीले आज अपोइन्टमेन्ट पनि प्रदान गरेका छौँ। सँगसँगैमा हामीले एउटा लेटर प्याडहरू पनि हामीले दिएका छौँ। विगतमा यसरी शाखा प्रशाखालाई कुनै पनि पार्टी या हाम्रै पनि पार्टीले त्यस्तो भ्यालु दिएको जस्तो हामीले फिल गरेनौँ है। र अब उपरान्त चाहिँ हामी शाखा प्रशाखा एउटा पार्टीको बेस भएकोले गर्दाखेरि यो शाखा प्रशाखालाई हामी एकदमै बेसी महत्त्व दिएर जानेछौँ र शाखा प्रशाखाको उहाँको एउटा सल्लाह बिना चाहिँ हामी केही पनि काम गर्दैनौँ भन्ने एउटा उद्देश्यले नै आज विशेष सभा पनि हामीले राखेका हौँ। आज हाम्रो मोटामोटी यस्तै बनायो भने 50देखि 60वटा भित्र हाम्रो प्रशाखाहरू बनिने सक्ने एउटा ठाउँहरू छ है। र अहिलेलाई चाहिँ हाम्रो 33वटा प्रशाखा चाहिँ बनिसकेको छ र ती 33वटा प्रशाखाकै प्रतिनिधिहरूलाई आज हामीले अपोइन्टमेन्ट पनि दिएका छौँ र जति पनि अब रहेको छ ती ठाउँहरूमा पनि हामी एकदमै यथाशीघ्र त्यहाँ पनि हामी शाखा प्रशाखा